हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत, तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। आज म एउटा अर्कै टाइपको छुट्टै भिडियो तपाईहरुको माझ ल्याउँदैछु। अहिले म छु बालाजु, हाम्रो चर्चित एकदम समाजसेवी अभियन्ता हाम्रो शर्मिला वाइबा, मेरो बहिनी पनि हुनुहुन्छ उहाँको घरमा छु। र यहाँ अहिले नयाँ भिडियो म के ल्याउँदैछु भने होइन, यहाँ आज म खाना बनाउँदैछु। होइन, मासु भात कस्तो बन्छ होइन हेर्नु होला। के अरे मेरो तरिका कस्तो हुन्छ मासु बनाउने अथवा भात बनाउने होइन, अथवा अचार बनाउने। अब खान मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन, अब बनेपछि थाहा हुन्छ। म चाहिँ आफैले बनाए भएर जस्तो हुन्छ म चाहिँ खाइदिन्छु। अरूले चाहिँ यहाँ हाम्रो शर्मिला वाइबा हुनुहुन्छ, यहाँ एकदम चर्चित पत्रकार नेपाली रियाक्सनका निशान चिलवाल पनि हुनुहुन्छ। त्यसै गरी माया सिंह ठकुरी हुनुहुन्छ र हाम्रो मुस्कान वाइबा हुनुहुन्छ, हेरौँ कसले खान सक्छ कसले खान सक्दैन, म कसरी बनाउँछु अब म देखाउँछु है। सबैभन्दा पहिला के गर्नु थाहा छ? ल हेर्नुहोस्। सबैभन्दा पहिला होइन मैले प्याज काटेँ, प्याज ओनियन। यसपछि म काट्दैछु गोलभेडा।
टोमेटो।
मलाई चाहिँ खासमा खासै सिकाए मान्छे त होइन म खाना बनाउन होइन, पहिला मेरो बुवाले पकाएको कहिलेकाहीँ देख्थेँ होइन, त्यो कारणले गर्दाखेरि आज धेरै वर्षपछि म खाना बनाउँदैछु होइन। अब सबभन्दा पहिला प्याज काट्ने, प्याज काट्दाखेरि होइन मेरो अहिले यति आँसु आएको थियो त्यही भएर मैले खिच्न पाइनँ। गोलभेडा काट्दाखेरि चाहिँ अलिक आनन्द आइरहेछ। अनि गोलभेडा काटेपछि के गर्नु थाहा छ निशान?
हजुर भन्नु न।
ल यसपछि फेरि देखाउँछु, काटेर त केही देखाएन होइन, एकछिन पर्दैन। अहिले भर्खरै म प्याज र गोलभेडा काटिरहेको थिएँ होइन, प्याज र गोलभेडा मात्र काटे कति देखाउनु यहाँ भनेर यहाँ माया सिंह ठकुरी हुनुहुन्छ। मैले पकाएको खानालाई कतिको रेडी छौ?
रेडी छु।
रेडी छौ?
अँ, अँ।
नमिठो पनि खानुपर्छ है, जे पर्ला पर्ला, जस्तो बन्छ बन्छ, मिठो भयो भने मिठो मानेर खाने, मिठो भएन भने मलाई गाली गर्दै खाने।
नमिठो भयो नि खाने। हस्।
उहाँ हुनुहुन्छ माया सिंह ठकुरी, उहाँ हुनुहुन्छ के अरे त्यो कालीकोट होइन, कालीकोटदेखि काठमाडौँमा आउनुभएको छ जयकिशन बस्नेतले पकाएको मासु भात खानको लागि।
कालीकोट।
त्यो चाहिँ होइन, त्यतिकै मैले खोजिदिएँ हो। उहाँ माया सिंह ठकुरी, उहाँ मेरो कान्छी बहिनी हुनुहुन्छ। अहिले यहाँ अगाडि हुनुहुन्छ नेपाली रियाक्सनका पत्रकार निशान चिलवाल।
नमस्कार नमस्कार सबैलाई नमस्कार। मोबाइल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आउँदै गरेको
तिहार
तिहारको पनि शुभकामना दिन चाहन्छु। 2078 सालको शुभ दीपावलीको यहाँहरू सम्पूर्ण दर्शकहरूमा।
र छठको पनि शुभकामना, तिहारको पनि शुभकामना।
हजुर हजुर हजुर,
यो शुभकामना धुम्फोको तर्फबाट पनि है। धुम्फो अब कार्तिक 18 गते आउँदैछ, प्रचार गरिहाल्नुपर्छ। धुम्फो कार्तिक 18 गते। अहिले मैले निशानलाई पनि देखाएँ, अब हाम्रो मायालाई पनि देखाएँ, अब म देखाउँछु सर्वा।
स्योर स्योर।
उहाँ सुतिरहनु भएको छ जस्तो लाग्छ मलाई। त्यो के को सुत्नु, मोबाइल चलाइरहेको छ। शर्मिला वाइबा उहाँ चट्ट हरियो तन्नामा पुरा सुतिरहनु भएको छ। मैले यहाँ मासु पकाउँदैछु, मासु भात। तिमी खानको लागि कतिको तयार छौ?
अब उठेर खाने अब।
उठेर खाने। फेरि शर्मिलाले त फेरि कराइहाल्छ है, अब मिठो बन्ने हो कि नमिठो बन्ने हो थाहा छैन। म फेरि खिच्छु है त्यो खाएको नि खिच्छु, नमिठो भने मिठो भनेर भनिदियो है। उहाँ हुनुहुन्छ शर्मिला वाइबा, शर्मिला वाइबा। अब म देखाउँछु शर्मिला वाइबाको छोरी मुस्कान वाइबालाई। अब हुनुहुन्छ यहाँ मुस्कान वाइबा। ए मैले मासु भात पकाउनुला भनेर रोइरहेछ, पहिले खान सक्दिनँ भनेर। ए मुस्कान
जा जा दिदी जा, हेर दिदी अहिले आउने कि फुपू अहिले आउने।
त्यो घुम्न जान्छु भनेर त्यसले।
पख्नु है ल,
मुस्कानको एकछिन मुड फ्रेस हुन्जेलसम्ममा म आफै देखेँ मुस्कानलाई अलिकति निन्द्रा लागिरहेछ हाम्रो फुची मुस्कानलाई।
यहाँ बस ल, यहाँ बस। गुड, ल ल ल, यहीँ बस ल ल।
त्यो बेला म धुम्फोको फेरि प्रचार गरिहालेँ।
यहाँनिर यति
धुम्फो अब आउने कार्तिक 18 गते बिहिबार लक्ष्मी पूजाको दिनदेखि अल नेपाल प्रदर्शन हुँदैछ, प्रतीक्षा गर्नुहोला।
यता
धुम्फो मनोरञ्जनको 100% ग्यारेन्टी भनेर मैले राखेको छु। मनोरञ्जन पाउनु भएन भने 99% मात्रै मनोरञ्जन पाउनुभयो भने पनि मलाई सके जति गाली गर्नुहोला, किनभने धुम्फो एकदमै मनोरञ्जनको 100% ग्यारेन्टी नै छ।
मैले भनेको चाहिँ नमान्ने, तिमीले भनेको चाहिँ मान्नु पर्छ मैले।
यसको कथा पटकथा संवाद, यसको गीत सङ्गीत, यसको फाइटहरू, यसको सस्पेन्स पार्टहरू, यसको थ्रिल पार्टहरू अनेक हरेक एकदम comedy, full comedy full action चलचित्र हो धुम 4।
हो नि हालिदिउँ खुर्सानी हो त।
योभन्दा अगाडि धुम 1, धुम 2, धुम 3लाई जति तपाईँहरूले मन पराइदिनु भएको थियो, धुम 4लाई पनि मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हालिदिउँ
अब हाम्रो मुस्कानको अलिअलि मुड ठिक।
ल। यो नि मुस्कान, यो नि हालिदिउँ, यो नि हालिदिउँ।
मुस्कान, मुस्कान यता भान्जी हेर्ने,
उता उता बोलाउनु भएको छ त, उता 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 हेरेर क्या यो नि हाल्ने है त।
हाँस हाँस हाँस।
हालौँ कि फ्यालौँ यो? फुत्त फ्यालिदिने, फुत्त फ्यालिदिनु।
अब मुस्कानलाई म आफूले बनाएको मासु भात खुवाउँछु एकछिनपछि, कस्तो बन्छ म आफूलाई थाहा छैन। खुर्सानी झिका त खुर्सानी।
खुर्सानी फ्याल्नु।
अब मेरो असिस्टेन्ट कुक हाम्रो मायालाई मैले यो सुकिया खुर्सानी झिक्न लाउनु लाग्छु। सुकिया खुर्सानी चाहिँ म एकछिनपछि तेलमा भुट्छु, तेलमा भुटेर म त्यसलाई पिन्छु। सिलौटोमा राखेर डाङ्का डाङ पिट्ने हो, ए पिट्ने हो अरे कुट्ने हो, पिस्ने हो। अब खुर्सानीको पाला गोलबेडा र प्याज त मैले काटिसकेँ। अब खुर्सानी उसले मलाई दिँदैछ, त्यो म भुट्छु।
मुस्कान यता हेर त, मामा भतिर हाई गरिदेऊ, हाई हेलो गरिदेऊ सबैलाई। यता हेलो गरिदेऊ न। खै हो, हाँस्देऊ हाँस्देऊ, ङिच्च हाँस्देऊ, ङिच्च हाँस्देऊ।
यता पनि
खै ङिच्च हाँसे ल खानामै।
अब यहाँ माथि कराई छ, यो कराईलाई म झिक्छु। यो धोएर राखेको हो नि, भित्ता चाहिँ अलिअलि किचन भएर कालो छ, यस्तै हो। अब यो कराईमा अब म ग्यास अन गरेर तेल हाल्छु। तेल कहाँ छ तेल? कराई मैले बसालिसकेँ र लास्टमा एउटा हाल्न पर्ने चिज हुन्छ सडक। लास्टमा के थाहा छ? मासुमा धनियाँ, धनियाँ धनियाँ चाहिँ लास्टमा हाल्नुपर्छ है। मैले बनाउँदा बनाउँदै तपाईँहरूलाई भन्ने छु। अब के के गर्छु मैले अब म देखाउँछु फेरि। मैले आगो बालिसकेँ, भने मतलब ग्यास बालिसकेँ। अब यहाँ कराई छ, कराई अलिकति तातेपछि म तेल हाल्छु। तेल खाऊ खाऊ। मुस्कानले चाउचाउ खाएर मुखभरि उपारिरहेछ।
अँ पाएँ।
अब म यहाँ तेल हाल्दैछु। तेल चाहिँ एकदमै होइन बेसरी तताउनु पर्छ है, मेरो बुवाले भन्नुभयो पहिला। मुस्कान खुसी भइरहेछ मैले पकाउनु लाग्दाखेरि मेरो भान्जी होइन। तेल चाहिँ एकदमै भयङ्कर तात्नुपर्छ है। तेल एकदमै तात्योपछि पहिला सबभन्दा पहिला प्याज हाल्ने हो, मेरो स्टाइल है फेरि। तेल तात्दैछ, पहिला हामी यो मासु पकाउँछौँ र त्यसपछि अब खाना बसाल्न पाइन्छ। फेरि खाना बसाल्न पाइन्छ। खाना चाहिँ मायाले बनाउँछ, खाना चाहिँ मायाले बनाउँछ, म चाहिँ तरकारी बनाउने हो। थोरै खाना बनाएर पुग्दैन है माया। आज सबले डबल डबल खान्छ मलाई थाहा छ, त्यही भएर अलिकति बढी नै हाल्ला खाना। भात गुन्द्रुक ढेँडो पावर 24 our भन्नु पर्ने, यहाँ पिठै पाइएन, न त म ढेँडो बनाउँदिनँ। मेरो तेल तातिँदैछ, तेल तातिँदैछ, यसलाई मजाले तातिनुपर्छ। यो तेल तातेपछि म यहाँ खुर्सानी राखिरहेको छु मैले यहाँ सुकिया खुर्सानी, सुकिया खुर्सानी फ्राई गर्छु म।
के भयो?
सुकिया खुर्सानी नउठा त्यसलाई।
ल।
ओइ मैले अहिलेको रातो खुर्सानीलाई कालो बनाइसकेँ अलिअलि। यसलाई अब कोहीले यतिकै कुडुङ कुडुङ टोक्छन्, बाँकी चाहिँ उ गर्ने हो, के भन्छ, पिसेर हाल्ने हो। यहाँ तेल तात्दैछ, अब म हाल्दैछु प्याज। प्याज प्याज हालियो। प्याजलाई रातो बनाउनु पर्छ भन्ने सुनेको छु मैले होइन। बेसार कहाँ छ बेसार? कोरोना भगाउ तरकारी पकाउँदैछु म आज। अहिले म किन कोरोना भाउ तरकारी पकाउँदैछु, कसरी भन्ने कुरो एकछिन देखाउँछु। प्याज रातो रातो हुँदैछ। अब म प्याज रातो लगभग लगभग रातो भइसक्यो, प्याज रातो रातो हुन थाल्यो। अब म यहाँ हाल्छु मासु। यो हालिदेऊ त, म खिचिरहेको छु। च्याप्प हालिदियो, सबै हालिदियो। मासु हालेपछि फेरि चलाउनु पर्छ। सबभन्दा अचम्मको कुरो चाहिँ के छ भने हामी अहिले 5 जना छौँ, मासु हामीले थोरै ल्यायौँ। यहाँ फेरि एकदम मासुको एकदम शौखिन मान्छेहरू हुनुहुन्छ। हाम्रो शर्मिला वाइबा मासु भनेपछि ज्यान फाल्छ फेरि। यो सबै आज मैले बनाएको ऊ एक्लैले खान्छ त्यो मलाई लाग्छ। हामी अलिअलि झोल खाने हो, झोलाई लेदो बनाउँछु म आज लेदो। शर्मिला वाइबा मासु खानलाई राक्षसनी, राक्षसनी शर्मिला वाइबा टन्नै खान्छ त्यसले। र हाम्रो यो फुच्चीले झन् कति खान्छ, मान्छे मात्रै यो जिरे हो। यहाँ ऊ पुरा मोबाइल, मेरो अर्को मोबाइल चलाएर भइरहेछ त। ओ यता हो हेर। अब एकछिन म यसलाई छोपिदिन्छु। अलिअलि कुखुराको मासुमा होइन हल्का अलि हल्का डढेको गन्ध, गन्ध के भन्नु बास्ना आयो झन् दामी हुन्छ। त्यही भएर मैले छोपिदिएँ एकछिनलाई। मैले मासुलाई एकछिन छोपेर राखिरहेको छु। अब यसपछि म बेसार हाल्छु। बेसार अलिक अगाडि हाल्यो भने राम्रो रे, मेरो बुवाले भन्नुभएको। बेसार नत्र पछि हाल्यो भने अलिकति गनाउँछ अरे, ठुस्स हुन्छ अरे होइन। त्यही भएर बेसार चाहिँ अबको एकचोटि ढक्कन खोलेपछि म बेसार हाल्छु। अब म ढक्कन खोलिसकेँ, अब म बेसार हाल्दैछु। बेसार त हो नि यो, हातभरि लगाएको नि, पहेँलो लगाएको नि सबलाई। बेसार हालेर म एकछिन चलाउँछु। मैले भर्खर अहिले चाहिँ मसला हालेको छु, लसुन, अदुवा, खुर्सानी सबै एकै ठाउँमा पिनेर अलिकति मसला चाहिँ अलिक अगाडि नै हाल्नुपर्छ, त्यो नि पाक्छ, त्यो कारणले मैले अहिले मसला हालेर एकछिनलाई छोपिदिइरहेको छु। एकदम एकदम यस्तो दामी बास्ना आइरहेछ, सुवास। अब शर्मिलाले मार्ने भयो, शर्मिलाले साँच्चीकै मार्छ। अब यो मासु अब कसैलाई पुग्नेवाला छैन, मैले थाहा पाएँ। मेरो बुवाले जमानामा म सानो हुँदाखेरि सिकाएको काम कुरा अहिले काम लागिरहेछ। यो अब यो सबले मलाई मार्छन्, अब यो पुग्दैन कसैलाई पनि। अब साँच्ची नै यस्तो दामी बास्ना आइरहेछ, पख्नु अलिक देखाउँछु। अझ मैले दुई चार थरी हाल्न बाँकी छ, गोलबेडा हाल्न बाँकी छ। अब यो पालिको ढक्कन खोलेपछि म गोलबेडा हाल्छु। अब मैले गोलबेडा पनि हालिदिइसकेँ। गोलबेडा यसले अलिकति डढ्न दिँदैन मासुलाई। गोलबेडा हालेर पुरा चलाउँ एकछिन। अब म नुन हाल्न जाँदैछु। गोलबेडा उयो हालिसकेँ। नुन चाहिँ मलाई अर्को आउँदैन त्यति है। यहाँ सम्झेर आएको
हाल्ने।
हाल्ने जो पर्ला पर्ला। नुन चर्को भयो भने झोल थपौँला। कलर हेर्नु है, कलर कति दामी आइरहेछ अहिले कलर। मैले एउटा चिज तपाईँलाई देखाउन बिर्सेँ, मैले एउटा चिकन मसला पनि यसमा हालिदिइसकेको छु, चिकन मसला। अब एकछिन यसलाई छोपिदिन्छु म। पाक्दैछ है, पाक्दैछ मेरो मासु, मेरो भने मतलब कुखुराको मासु।
म त कहिले पनि सुन्दिनँ, क्यामेरा अन भएपछि
अब निशालाई के हालेको छ इन्टरभ्यू भनेर।
कुखुराको मासु पाक्दैछ। मैले अलिकति पानी पनि यसमा हालेको छैन, त्यही पनि झोल टन्नै छ। अहिले मैले गोलबेडा किन बढी काट्या भन्ने कुरो अब थाहा पाउनु भयो।
नेपाली रियाक्सन यो आउँदैछ।
यहाँ हेर्दा मात्रै कोही छैन, यहाँ सबैजना हेर्नलाई यहाँ रेडी छन्। यहाँ सबै हेरेर बसिरहनु भएको छ।
हेलो हेलो,
खार आइरहेको छ, खार एकदम।
आज दाइले मेरो घरमा आएर खाना पकाइरहनु भएको। अब हामी एकछिनपछि खाने गम गम सबैजना
ग्वाम ग्वाम टन्न खाने झिङ्रिङ्ग मोटाउने।
जिङ्ग्रिङ्ग मटाउने
शर्मिला चाहिँ साँच्चीकै मोटाउँछ, हामी चाहिँ टन्न खाने झिङ्रिङ्ग मोटाउने।
अहिले टाइम पनि कति भयो भनिदिने हो कि दर्शकहरूलाई?
कति बज्यो?
कति 1 बज्यो?
बज्यो 12।
1 बजेर। हामी खाजा खाने टाइममा हामी खाना बनाएर खाँदैछौँ।
अहिले समय 12 बजेर 57 मिनट गइसकेको छ, हजुरहरू देख्न सक्नुहुन्छ है।
र अहिले भित्र एउटा नेपाली रियाक्सनको लागि शर्मिला वाइबाको एउटा इन्टरभ्यू खिचिसकिएको छ हाम्रो हेम थापा दाईको बारेमा, त्यो नेपाली रियाक्सनमा गएर हेर्नु होला।
हेम थापाको बारेमा हस् माथि नदेखाउनु नि।
म खाना बनाउँदैछु, अब लगभग लगभग सिद्धो, धनियाँ हाल्न बाँकी छ। तर अहिले एउटा शर्मिलालाई दिएको इन्टरभ्यूमा एउटा राम्रो चिज आएर छ, अब त्यो म नेपाली रियाक्सनमा गएर हेर्नेछु, तपाईँहरूले पनि हेर्नु होला होइन। उहाँहरूको खै के बारेमा भएको थियो हाम्रो हेम थापाजीको बारेमा
नेपालमा सबभन्दा भाइरस चिज भनेको अभियन्ता, सामाजिक अभियन्ता। त्यस कारणले
हो र?
त्यस्तो नि भनिनहालौँ, त्यस्तो पनि भनिनहालौँ होला।
गर्दाखेरि यो देशको, यो नेपालको अभियन्ताहरूलाई विश्वास नगर्ने, यो देश बनाउँदैन, देश भाग्ने अभियन्ता हो यिनीहरू। त्यस कारणले म यिनीहरूलाई दह्रो तरिकाले यिनीहरूलाई म
पृथ्वी नारायण शाह जस्तो हात उठाउनु भएको छ शर्मिलाजीले।
हो नि त।
च्यालेन्ज गर्न चाहन्छु।
अभियन्ताजी उहाँले कसलाई भन्नुभयो मलाई थाहा छैन। कसैलाई मासु भात खानु मन छ भने यहाँ आउनु होला, म आफैले बनाइरहेको छु।
अनि यो केटाको त के गल्ती छ त्यसमा त?
मैले अहिले धनियाँ पनि हालिसकेको छु।
केटीको गली त के त्यसले
यतापट्टि खाना पनि पाक्दैछ, सिठी लाग्दैछ। यतापट्टि मैले धनियाँ हालिसकेँ, लास्टमा हाल्ने धनियाँ हो। अब यसपछि टन्न ग्वाम ग्वाम खाने हो। ल मेरो एकदम किचन एकदम रेडी भइसक्यो, खाना पनि पाकिसक्यो, मासु पनि पाइसक्यो। आज अरू केही पनि पकाएनौँ हामीले, मासु भात मात्र खाने हो। मासु भात पावर 24 our कस्तो हुँदो रहेछ हेर्दैछौँ। अब सबले खाएपछि म भन्नेछु, बवाल बनाएको छ, मलाई थाहा छ। अब मेरो सबै मासु भात रेडी भइसक्यो, मैले बनाउने काम बनाइदिइसकेँ। अब पस्किने काम चाहिँ मैले मायालाई लगाएको छु, मायाले पस्किँदैछ होइन। अब कस्तो हुन्छ हेर्दैछौँ, मायाले पस्किँदैछ। खानको लागि हामी रेडी छौँ, हाम्रो निशान पनि रेडी छ। यो भान्जी ओइ यता, हाम्रो भान्जी पनि रेडी छ, हाम्रो शर्मिला वाइबा पनि रेडी छ। अब कस्तो हुन्छ हेर्दैछौँ।
तरकारी।
त्यहीँ हालिदिन्छ एकै ठाउँमा, पेटमै जाने त हो नि। यहाँ छ है खतरा चिज।
एकै ठाउँमा हाल्दै हुन्छ।
शर्मिला वाइबाले 3 थाल भात खाइसक्यो, 3 थाल भात खाइसक्यो। अहिले म देखाउँछु एकछिनपछि। हाम्रो मुस्कानले समेत 2 थाल भात खायो है।
मामाले बनाएको
म एकदम खतरा खतरा कुक रहेछु। ए यहाँ शर्मिला वाइबाले अर्को एक थाल ल्याइसकेको छ। कस्तो लाग्यो खाना?
मिठो छ।
हो
माया एक कुकर पकाएको चाहिँ भात।
ल
अझ
2 कुकर सिद्धिसक्यो। उयो हेर हाम्रो भान्जी पनि हाँस्यो। भान्जी फेरि खाने हो, फेरि खाने हो?
मामा खै छोरीको मामा?
निशान,
हजुर हजुर,
निशान फेरि भित्र हुनुहुन्छ। खै कहाँ?
म हजुर उता म यहाँ मोबाइल बस्ने कुर्सी लिएर आइरहेको छु।
ए तिमीले यो सेकेन्ड जोडी थपे होइन? सेकेन्ड थर्ड हो?
यो मेरो स्टार्टिङ नै हो, नराखेको हुन्छ।
ए हो र? ए उसले पो माया के अरे, माया के शर्मिलाले थपे,
हजुर, उसले शर्मिलाको चाहिँ सेकेन्ड हो, मेरो चाहिँ भर्खर हो। म
त्यसलाई चाहिँ पिरो हो क्या फेरि?
थप्न
दाइ तपाईँ पनि
यस्तै हो खाना। अन्य हाम्रो पत्रकारज्यूहरू पनि आउँदै हुनुहुन्छ अब खाना खानलाई। जयकिशन बस्नेतको खाना शर्मिला वाइबाको घरमा। यसमा टाइटल रहन्छ जयकिशन बस्नेतले बनाए शर्मिला वाइबाको घरमा मासु भात भन्दै।
नमस्कार।
अब मैले पनि खाने बेला भइसक्यो।
खानेको मान्छेको लाग्यो खाते खात। किशनले बनायो शर्मिलो ओइलोको घरमा मासु भात, खाने पत्रकारहरूको लाग्यो खाते खात।
खाँदै खा त। अब मेरो पनि खाने बेला भइसक्यो, त्यही भएर अब आजको भिडियो यस्तै यत्तिकै होइन, त्यतिकै रमाइलोको लागि बनाएको। किनभने पछिल्लो समयमा एकदम टेन्सन टेन्सन टेन्सनको कुरा मात्रै आइरहेको थियो, यो हस्पिटल केस अथवा के के केस होइन। अब धुम 4 कार्तिक 18 गतेबाट चल्दैछ, त्यही भएर अलिकति मुड फ्रेस बनाउँदैछु। अब कार्तिक 18 गतेसम्म प्रतीक्षा गर्नु होला। धुम 4को गीतहरू ट्रेलर मोबाइल टिभीमै रिलिज भइसकेको छ, त्यो पनि हेरिदिनु होला। र कार्तिक 18 गते बिहिबार लक्ष्मी पूजाको दिनदेखि धुम 4 अहिलेको मासु भातभन्दा खतरा।
अहिले चाहिँ अब होइन मैले इन्डिङ गर्न लागिसकेको थिएँ। इन्डिङ गर्दा गर्दै हाम्रो मुना अधिकारी मेरो अर्को बहिनी हो उहाँ, ऊ आइपुग्यो। तिमीले पनि खाना खायो, कस्तो लाग्यो अहिले मैले बनाएको खाना?
पुगेन माया, भात अलि धेरै ल्याऊ, साह्रै मिठो छ।
फेरि खाने ल मायाले अब भात पकाउँदा पकाउँदा खतम हुने भयो।
खाने हो दाइ, साह्रै मिठो।
भात बनाउँदा बनाउँदा मलाई निद्रा लागिसक्यो।
थालमा हालेर लिइहाल।
दिदीलाई देऊ न त्यो साल साल छोडिदियो।
देऊ।
मुना के गरिरहेको छ अहिले?
के भन्नुभयो दाइ?
के गरिरहेको छौ आजकल?
आजकल म त यत्तिकै बसिरहेको छु दाइ, तपाईँलाई भेट्न आइरहेको छु।
ऊ त्यसले टन्न खाएर त्यो सुत्नु लागिसक्यो अब।
मुस्कान फोहोरी भएपछि
भन्दै आजको यो जयकिशन बस्नेतको मासु भात यही टुङ्ग्याउन चाहन्छु। शर्मिला वाइवाको घरमा जयकिशनले पकाए मासु भात, टाइटल के राखौँ?
खाने मान्छेको भिड।
जयकिशन बस्नेतले बनाए मासु भात
खाँदै
यस्तो मासु भात कहिले पनि खाएको थिएन।
खाने मान्छेको लाग्यो खातै खात।
खात। ओ हेर म मुस्कान हाँस्यो फेरि। हस् नमस्ते।
हस् त नमस्ते, thank you है, मिठो मासु भात खुवाउनु भएकोमा।
कार्तिक 18 गते धुमफो